नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो यस च्यानल युट्युब च्यानलमा, जहाँ हामी सिकाउँछौँ आज सफल जीवन जिउने उपायहरू। आजको हामी यस भिडियोमा कुरा गर्दैछौँ त्यस्ता 10वटा पुस्तकहरू जसले तपाईको सोच बदल्दछ, व्यवहार बदल्दछ अनि तपाईलाई धनी बन्न प्रेरित गर्छ। पैसा कमाउन चाहनुहुन्छ, आफ्नो परिवारको जीवनस्तर सुधार्न चाहनुहुन्छ अनि आर्थिक स्वतन्त्रता चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यी किताबहरूले तपाईलाई पैसा लगानी, सोच अनि सिपमा अब्बल बनाउँछन्। भिडियो अन्त्यसम्म हेर्नुहोस् किनकि तपाईको लागि मैले विशेष सन्देश पनि राखेको छु। त्यसैगरी आजको पहिलो पुस्तक रहेको छ रिच ड्याड पुअर ड्याड। यो चाहिँ रोबर्ट टी कियोसाकीद्वारा लिखित एउटा वर्ल्ड फेमस बुक रहेको छ। यस बुकले मलाई के सिकाएको छ भनेपछि पढे लेखेको मानिस पनि गरिब हुन सक्छ। यस बुक अनुसार एक धनी बुवा र एक गरिब बुवा छन् अनि धनी बुवाले के सिकायो भनेपछि पैसा तपाईँको लागि काम गर्नुपर्छ, त्यस्तै गरिब बुवाले चाहिँ राम्रो नोकरी खोज, बचत गर भन्ने सिकाउँछ। अनि यसले समग्रमा के सिकाउँछ भने सम्पत्ति र दायित्व बीच फरक अनि प्यासिभ इन्कम अनि त्यस्तै गरी आर्थिक स्वतन्त्रता के हो। नेपालमा पनि धेरैले यो किताब पढेर व्यवसाय, जग्गा वा डिजिटल लगानी सुरु गरिसकेका छन्। त्यसै गरी सेकेन्ड बुक रहेको छ थिङ्क एन्ड ग्रो रिच। यो चाहिँ नेपोलियन हिलद्वारा लेखिएको पुस्तक हो। उनले सन् 1937मा लेखेको यो पुस्तक आज पनि उत्तिकै सान्दर्भिक छ। हिलले 25 वर्षसम्म 500 जना सफल व्यक्तिहरूको अध्ययन गरे, जसमा एडिसन, फोर्ड जस्ता नाम पनि छन्। यस बुकले मुख्य शिक्षा के दिन्छ भनेपछि मानिसको सोचको शक्ति कतिको छ। जुन कुरा तपाईँ लगातार सोच्नुहुन्छ त्यही तपाईँ बन्नुहुन्छ। स्पष्ट लक्ष्य, आत्मविश्वास, योजना अनि निरन्तर प्रयास नै सफलता हो। पैसा कमाउने भन्दा पहिलो प्रयास विश्वास कमाउनुपर्छ। धन कमाउन मनोबल चाहिन्छ, त्यो यही किताबले दिन्छ भन्ने यस किताबको मुख्य शिक्षा पनि रहेको छ। त्यसै गरी थर्ड पुस्तक रहेको छ the richest man in Babylon. यो पुस्तकको लेखक चाहिँ जर्ज एस क्लेसन रहेका छन्। यस किताबमा चाहिँ पुराना कथाहरूमा आधारित यो किताब, तर शिक्षाहरू चाहिँ अत्यन्तै व्यावहारिक रहेका छन्। बेबिलोनका धनी मानिसले सिकाउँछन्, तपाईँले हरेक आम्दानीको 10% बचत गर्नुहोस्, ऋण कति लिने, लगानी कहिले गर्ने, फजुल खर्च कसरी नियन्त्रण गर्ने। नेपालको ग्रामीण क्षेत्रमा पनि यो ज्ञान लागू हुन्छ। सधैँ थोरै भए पनि बचत गर्नु यही बाटो हो आर्थिक स्वतन्त्रताको भनेर the richest man in बेबिलोनको पुस्तकले हामीलाई सिकाउने एउटा सन्देश रहेको छ। नेक्स्ट बुक रहेको छ the psychology of money. यस बुकका लेखकको नाम चाहिँ मोर्गन हाउसेल रहेको छ। यस बुकका अनुसार धनी बन्नको लागि गणित होइन, सोच चाहिन्छ। यही हो the psychology of मनीको मूल मन्त्र। लेखक मोर्गन हाउसेल भन्छन्, पैसाको मामिलामा धेरैजसो मानिस तथ्यभन्दा भावनामा निर्णय गर्छन्, जस्तै डरले सेयर बेच्ने, ईर्ष्याले खर्च गर्ने अनि घमण्डले लगानी बिगार्ने। यस किताबबाट तपाईँले सिक्नुहुनेछ धैर्यता र अनुशासन नै सम्पत्ति निर्माणको मूल तत्त्व हो। हरेक मानिसको पैसाप्रति दृष्टिकोण फरक हुन्छ, त्यसैले तपाईँको योजना तपाईँले बनाउनुपर्छ। कम्पाउन्डिङ अर्थात् सानो रकमको लगातार लगानीले ठुलो सम्पत्ति कसरी बन्छ। नेपालमा धेरै युवाहरू सर्टकट खोज्छन्, तर यो किताबले तपाईँलाई दीर्घकालीन सोच सिकाउँछ, जुन साँचो धनको बाटो रहेको छ। नेक्स्ट बुक रहेको छ the intelligent investor. यसको लेखक चाहिँ बेन्जामिन ग्राहम रहेका छन्। वारेन बफेटले भनेका छन्, यो सबैभन्दा प्रभावशाली पुस्तक हो। The intelligent इन्भेस्टरले तपाईँलाई सिकाउँछ सेयर बजारमा कसरी भावनालाई नियन्त्रण गरेर लगानी गर्ने। यसमा दुई प्रकारका लगानीकर्ता हुन्छन्, डिफेन्सिभ जो सुरक्षित स्थिर आम्दानी चाहन्छन् अनि अर्को रहेको छन् इन्टरप्राइजिङ जो अध्ययन, जोखिम र खोजका आधारमा सक्रिय लगानी गर्छ। यो पुस्तकले सिकाउँछ मार्जिन अफ सेफ्टी, जसमा रहेको छ सुरक्षित सीमामा लगानी गर्नु। अर्को रहेको छ मिस्टर मार्केट कन्सेप्ट, जसमा रहेको छ बजारको उतार चढावमा नअल्मलिनु। त्यस्तै रहेको छ लङ टर्म सोच, आज पैसा छैन भने हतार नगर्नु। नेपाली लगानीकर्ताहरूले पनि यो किताबबाट हल्का मात्र होइन अथाह ज्ञानमा आधारित लगानी गर्ने कुराहरू सिक्न सक्छन्। त्यसै गरी नेक्स्ट पुस्तक रहेको छ the 4 Hour Work Week. यस पुस्तकका लेखक चाहिँ टिमोथ फेरिज रहेका छन्। यस पुस्तकका अनुसार उनको भनाइअनुसार तपाईँलाई काम चाहिँ धेरै होइन, स्मार्ट गर्नुपर्छ भन्ने रहेको छ। यस पुस्तकले चाहिँ विशेष गरी के सिकाउँछ भने टाइम म्यानेजमेन्टको कला, पेसिभ इन्कम र रिमोट वर्क। संसारको जहाँ भए पनि काम गर्न सकिने जीवनशैलीले डिले, डिले मतलब डीबाट डिफाइन, ईबाट इलिमिनेट, एबाट अटोमेट, एलबाट लिबरेट नामक पद्धति प्रयोग गर्छ।
अर्थात् जीवन परिभाषित गर, फजुल खर्च हटाऊ, सिस्टम बनाऊ अनि स्वतन्त्र बन। नेपालमा पनि डिजिटल युगमा फ्रिल्यान्स, कन्टेन्ट क्रिएटर जस्ता आधुनिक माध्यमको प्रयोग गरेर स्मार्ट तरिकाले पैसा आर्जन गर्न सकिन्छ भन्ने यस पुस्तकले नेपालीलाई पनि ज्ञान दिन खोजेको छ। त्यसै गरी अर्को पुस्तक रहेको छ Your Money or Your Life। यस पुस्तकका लेखक चाहिँ विक्की रोबिन रहेका छन्। यस पुस्तक अनुसार पैसाको पछाडि दौडिँदा हामी हाम्रो जीवन बेच्दछौँ। यो किताबले साँचो कुरा भन्दैछ। तपाईँको समय कति मूल्यवान छ। यो पुस्तकले के सिकाउँछ भनेपछि खर्च लेख्ने, नियन्त्रित गर्ने आदत, फाइनेन्सियल इन्डिपेन्डेन्सीको बाटो, सादा जीवन उच्च उद्देश्य। पैसा कमाउनु राम्रो हो, तर त्यसले तपाईँको मन शान्ति बिगार्न नपरोस् भन्ने यस किताबको मुख्य सन्देश रहेको छ। त्यसै गरी नेक्स्ट पुस्तक रहेको छ I Will Teach You to Be Rich। यस पुस्तकका लेखकको नाम चाहिँ रमित सेठी रहेको छ। यो पुस्तक व्यावहारिक छ। अहिलेको डिजिटल युगको लागि सामान्य मानिसले लगानी, बचत, क्रेडिट कार्ड अनि पैसासँग सम्बन्ध व्यवस्थापन कसरी गर्ने भन्ने सिकाउँछ। यस पुस्तकको मुख्य शिक्षा चाहिँ के रहेको छ? अटोमेटेड बचत, व्यावहारिक बजेट, पैसा कमाउने भन्दा पहिले चलाउने तरिका सिक्नुपर्छ। विशेष गरी युवाहरूका लागि यो किताब अमूल्य रहेको छ। नेक्स्ट पुस्तक रहेको छ Secret of the Millionaire Mind। यस पुस्तकका लेखक चाहिँ टी हार्वे एकर रहेका छन्। यस पुस्तक अनुसार तपाईँको बैङ्क खातामा भएको पैसा होइन, तपाईँको सोच नै तपाईँको सम्पत्ति हो। यो पुस्तकले सिकाउँछ पैसाप्रति मानसिकता, धनी सोच भर्सेस गरिब सोच, फाइनेन्सियल ब्लुप्रिन्ट कसरी फेरिन्छ। यदि तपाईँ भित्रबाट धनी बन्न चाहनुहुन्छ भने तपाईँको सोचबाट सुरुवात गर्नुहोस् भन्ने यस पुस्तकले सिकाएको हुन्छ। लास्ट पुस्तक रहेको छ the millionaire next door. यस पुस्तकका लेखक चाहिँ स्ट्यानली एन्ड ड्यान्को रहेका छन्। यो किताबले तपाईँलाई देखाउँछ कि सादा देखिने मान्छेहरू पनि करोडपति हुन्छन्। उनीहरू महँगो लुगा, गाडी, होटल होइन, बचत, लगानी र समयको सदुपयोग गर्छन्। यस किताबले मुख्य सिकाउने कुरा चाहिँ साधारण जीवनशैली, सधैँ खर्चभन्दा कम आम्दानी बस्ने बानी, लङ टर्म वेल्थ बिल्ड गर्ने तरिका, धनी बन्नका लागि लाइफस्टाइल होइन डिसिप्लिन चाहिन्छ। यही हो यस किताबको मुख्य सन्देश। साथीहरू, यी 10 पुस्तकहरू तपाईँको जीवन परिवर्तन गर्न सक्छन्। धनी बन्न तपाईँलाई पहिला धन होइन, ज्ञान, आत्मनियन्त्रण र सकारात्मक सोच चाहिन्छ। तपाईँ कुन पुस्तक पहिले पढ्ने योजना बनाउँदै हुनुहुन्छ त? कुन किताबले तपाईँलाई सबैभन्दा बढी प्रेरणा दियो त? कृपया कमेन्टमा लेख्न चाहिँ पटक्कै नबिर्सिनुहोस्। साथै भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि क्लिक गर्नुहोस्, किनभने यो च्यानल तपाईँको सफलताको साथी हो। भेटौँला हामी अर्को भिडियोमा। तबसम्मका लागि पढिरहनुहोस्, अगाडि बढिरहनुहोस्, सगरमाथाको शिखर चुमिरहनुहोस्, प्रगतिका पाइला अगाडि बढिरहन्।